हजुर,
राम्रो गरिएको रहेछ।
यो लेडिजको होइन। अब यो हाम्रो ट्याब, यो मेसिन ल्याएको एकदम धेरै एकैचोटि आउँछन् खेल्नलाई। अनि त्यो पब्लिकभन्दा अगाडि हो हाम्रो।
सिधै तल होला भानमारी रोडतर्फ, सरी भानमारी बस स्ट्यान्ड। दर्शकवृन्द, यति बेला हामी यो हिमाली स्कुलमा यति बेला हामी छौँ र भने यो हिमाली स्कुलको संरचनाहरूको अवस्था यति बेला यहाँ प्राधान्य अध्यापक सरले चाहिँ यति बेला देखाउँदै हुनुहुन्छ मेयर साहबलाई।
4 क्लास यो 2 क्लास,
क्लास, यो 2 क्लास,
2 क्लास हो, 2 क्लास।
दुई कक्षा। दर्शकवृन्द, यति बेला यो स्कुलका जति पनि कक्षा कोठाहरू छन्, विद्यार्थीले अध्ययन अध्यापन गर्ने ती स्कुलका कोठाहरू यति बेला प्राध्यापकले यति बेला देखाउँदै हुनुहुन्छ। रुम 12 भनेर लेखिएको छ। यो चाहिँ भूकम्प रहित चाहिँ यो संरचना रुम रहेछ,
यो कोठा बनेको चाहिँ लगभग
भूकम्प रहित, झ्यालहरू छैन रहेछ नि यहाँ।
कम्प्युटर ल्याब दुईवटा कम्प्युटर ल्याब हामीसँग, तर अहिले कोर्सबाट हटेर नि एउटा ल्याब मात्रै सञ्चालनमा छ अहिले, दुईवटा ल्याब छ।
यो
पढाउन चाहिँ माथिल्लो क्लासमा माथिमा हुन्छ, यसमा चान्सी भएको छैन।
कम्प्युटर कक्षा रहेछ, यो चाहिँ
हामी कम्प्युटर 1 देखि 8सम्म छ, यो दुईवटा मिडियम छ, 1 देखि 8सम्म, 1 देखि 8सम्म हाम्रो कम्प्युटर छ।
कम्प्युटर कक्षामा यति बेला हामी छौँ।
माथि खोलेको छैन अहिले, भर्खर माथिको खोलेछ
चाबी छैन त ल्याबको चाबी।
स्टाफ रुम यता,
यो चाहिँ
यता मेरो रुम चाहिँ यतातिर छ, मेरो चाहिँ यतातिर छ,
स्टाफ रुम,
मेरो चाहिँ यहाँ छ।
यता चाहिँ
प्रविधिको रुम सानो भएको छ अलिक।
सानो रहेछ त उहाँको त
मैले चाहिँ भनेको यो अगाडि अगाडि त्यसो पनि बनाउने, यसलाई अलिकति ढलेर अगाडि पारेर एउटा रुम जस्तो, ओपन रुम जस्तो सिसा लगाएर चारैतिर
रुम त सानो रहेछ।
तपाईँको नाम चाहिँ हेम भनेको एम पो हो।
ए हजुर
नेपाली मिडियम इङ्ग्लिस मिडियम नर्सरीदेखि टेनसम्म चाहिँ इङ्ग्लिस मिडियम, बाल विकासदेखि टेनसम्म।
फिल्टर माथि
ए पर फिल्टर पर रहेछ।
यो हाम्रो 4 क्लास, यो हाम्रो 1 क्लास। छैन ल्याएको छैन पनि। यो बाटोले भेट्ने हो। अब यो भनाइ चाहिँ यस्तो छ, अब भवन चाहिँ अहिले पर्दैन, बाटो मात्रै गर्ने, भवन चाहिँ नभत्काउने भन्ने उसमा छ। वाल कम्पाउन्ड वाल चाहिँ भत्काएर बनाइदिने, भवन चाहिँ नबनाउने भन्ने कुरो हो उनीहरूको, होइन। यहाँ भवन पनि भत्काउने। अब यो कुरो अब के प्रष्ट भइसकेको छैन। यो 10 क्लास इङ्ग्लिस 10 माथि छ,
10 इङ्ग्लिस 10 नेपाली र इङ्ग्लिस
उता पनि थियो यता पनि थियो।
दुवै माध्यमबाट अध्ययन अध्यापन गराइने रहेछ। विशेष गरेर चाहिँ पहिलोचोटि आएर म थाहा पाउँदैछु, नेपाली र इङ्ग्लिस अङ्ग्रेजी दुवै माध्यमबाट चाहिँ नि यति बेला यो हिमाली माध्यमिक विद्यालयमा चाहिँ नि अध्ययन अध्यापन गराइने रहेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ भोलि सरस्वती पूजा रहेको छ, त्यो सरस्वती पूजालाई चाहिँ नि भव्य सफल बनाउनको निमित्त यति बेला विद्यार्थीहरू, शिक्षक शिक्षिका लगायत सबैजना लागि परिराख्नु भएको रहेछ।
माध्यम लगेर अभिभावकलाई इङ्ग्लिस पढाउन पाएदेखि चाहिँ अहिले त्यो
अलिक ठुलो
टोइलेट चाहिँ अब यो हाम्रो एकदम यो पनि छ त्यता पनि छ।
टोइलेट रहेछ यो चाहिँ।
यो चाहिँ अब खाना ढल्न लागेको छ।
टोइलेट।
हजुर, यो चाहिँ हामी दुईजना टिचरलाई चाहिँ हामी यस्तो राम्रो युज गर्छौँ। अहिले बन्द गरेर चाहिँ केटाकेटीले यसले ओभरफ्लो गर्दा
यहाँ फिल्टर चाहिँ यहाँ रहेछ है, विद्यार्थीहरूको लागि खानाको लागि पानीको व्यवस्थापन राम्रो गरिएको रहेछ।
यो लेडिज टोइलेट। अब यो हाम्रो ट्याब यो मेसिन ल्याएको, यो
यता नगर।
Nursery class.
यो नर्सरी, ए नर्सरी,
अब भोलिदेखि हाम्रो फेरि नर्सरी सुरु हुन्छ।
नर्सरी इङ्ग्लिस मिडियमबाट चाहिँ नि पढाइ हुन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले भवन मार्फत पनि देखिराख्नु भएको छ।
फाइभको स्पेलिङ सुनाउँ त मलाई। फाइभको स्पेलिङ भन न।
सरस्वती पूजाको लागि रहेछ, विशेष गरी यहाँ तयारी हुँदै रहेछ।
यहाँ त पहिलेदेखि नै छ नि, यो त पहिलेदेखि नै हो। यता
क्लासहरू यति नै हो।
खेल्ने यही हो। यो पनि अहिले हाम्रो यो चाहिँ
विद्यार्थीलाई पढ्नको लागि सजिलो होस् भन्नको लागि यसरी बेन्चहरू राखिएको रहेछ। यसको यो पिन छैन रहेछ।
एकदम धेरै एकैचोटि आउन थाल्यो अनि लड्ने
यो कहिले बिग्रेको थियो?
होइन, यो बिग्रेको भन्दा खोलेर राखेको छ। यो चाहिँ विद्यार्थी अलिक बढी भएर नि होइन, यो एकदम गरी घाइते भयो क्या, टाउको धेरैको फुट्यो क्या यसले यसरी ठोकेर, एकदम धेरै एकैचोटि आउँछन् खेल्नलाई।
खोलेर राख्नु हुँदैन नि किन?
अनि त्यो टाउको फुट्यो, लड्ने, ढुङ्गाको यस्तो अलिकति
नयाँ भवन बनेको रहेछ यहाँ, निकै सुविधा सम्पन्न आरसीसी भवन।
अरे ल दर्शकवृन्द, यति बेला सबै जति पनि यो हिमाली स्कुलमा रहेका यो भवनको जुन कक्षा कोठाहरू जहाँ अध्ययन अध्यापन गराइन्छ त्यसको चाहिँ नि संरचना हेरेर यति बेला मेयर साहब फर्किँदै हुनुहुन्छ।
त्यो माथि तलमा चाहिँ
त्यो माथि क्लासै
इङ्ग्लिस मिडियम
हजुर,
त्यहाँ पनि क्लास छ। यतातिर चाहिँ एउटामा साइन्स ल्याब, एउटामा कम्प्युटर ल्याब छ। त्यहाँ माथि क्लास छ।
यो इङ्ग्लिस र नेपाली भन्ने मैले बुझिनँ, पब्लिकको जस्तो बनाउनु खोज्या हो।
पब्लिकभन्दा अगाडि हो हाम्रो।
अझ अगाडि त
हामी त हाम्रो नर्सरीदेखि नै तपाईँको अपग्रेड हुँदा हुँदै 10सम्म पुगेको।
हो।
अब यहाँ अलिक गर्न सक्यो भने विद्यार्थी सङ्ख्या चाहिँ अलिक बढ्ने पनि देखिन्छ।
अनि इङ्ग्लिस मिडियममा चाहिँ दरबन्दी के अरे के छ, तपाईँहरूले शिक्षक कसरी राख्नु भएको?
इङ्ग्लिस मिडियमको लागि त नगरपालिकाले
हामी अब अलिअलि कलेक्सन विद्यार्थीसित अलिअलि सहयोग
हो, यो चाहिँ अलिकति मलाई चाहिँ अलिक ठिक लाग्दैन है। यो त्यो एउटै
यस्तो भयो। यो चाहिँ अब होइन, यस्तो भयो।
विषयमा मैले अलिक सोच्नुपर्ने थियो।
यो चाहिँ अब कस्तो भने म होइन पब्लिकको डिमान्ड पनि भयो।
पब्लिकको डिमान्ड त्यस्तो छ भन्ने हो तपाईँहरूको, होइन?
अब जस्तो भने म 73 सालमा प्र भएँ होइन, त्योभन्दा अगाडिदेखि नै सञ्चालन भइरहेको छ यहाँ। अब त्योभन्दा अगाडि सञ्चालन भइरहेको, अब त्यसलाई हटाउन पनि अब हटाउँदाखेरि आफै नराम्रो, चलाउन लान पनि धेरै गाह्रो परिसकिरहेको थियो कि अहिले।
त्यही त।
त्यसले गर्दाखेरि यता नेपालीलाई पनि सहयोग चाहिँ पुगिरहेछ। त्यहाँबाट अलिकति कलेक्सन भएकोले यतातिरलाई टिचर थप गर्न हामीलाई सहयोग चाहिँ भएको
अनि त्यही त, नेपाली भन्दा चाहिँ अलिकति निम्न स्तरको मान्छे विद्यार्थीहरू के अरे अभिभावक छोराछोरी चाहिँ नेपालीमा भयो है।
होइन। त्यस्तो पनि होइन, यो नेपालीमा भन्दाखेरि तपाईँको यो बाहिरबाट आयो जस्तै यो चाहिँ भर्खर
के भयो त त्यो? यो नेपाली र इङ्ग्लिस भन्ने त्यही त, यो बोर्डिङमा नजाओस् भन्ने हो तपाईँहरूको पनि, होइन? सबै बोर्डिङमा लाउन खोज्छ नि त अभिभावकले त।
हजुर
समाजको मनोविज्ञानमा बुझ्छु, यसलाई कसरी चिर्ने हो अब चुनौती छ। शिक्षक म सोध्छु त्यो विषयमा सोध्छु है म, के निक्लिन्छ सोध्नु थाल्छु मैले।
हुन्छ। अब हजुरले अब धेरै कुरा भन्यो हजुरलाई।
अनि यो जस्तै यो विद्यालयको यस्तै नि, यो के भएको, उतापट्टि घर के हो, के हो?
उतापट्टि पर्सनल घर हो।
ए
पुरानै संरचना नै त्यस्तै त्यस्तै थियो।
यतातिर चाहिँ
यो पहिल्यै भूगोल चाहिँ 2067को घोडा
ए स्कुलको जग्गा मिचेर बनाएको घर होइन?
होइन होइन,
ती नम्बर, त्यो नम्बर छ नि ती घरका?
घरको नम्बर छ।
थुप्रो छ है यहाँ त, थुप्रै कुराहरू छ त।
अलिकति स्कुललाई डिस्टर्ब हुने चाहिँ हाइटेन्सन जुन यो मिटर छ नि, यसलाई चाहिँ अलिकति
त्यो ट्रान्समिटर, यो ट्रान्समिटर फेरि तपाईँहरूलाई नै चाहिएको होला।
लाई व्यवस्थित गर्न पाए यसको आकर्षण भन्छ नि, यसमा त्यो भएको चाहिँ अहिले बनाएको छैन।
त्यो छ है। हुन्छ, ठिक छ। यसको स्पेस कहीँ कतै सार्ने स्पेस छ?
प्लान गरायो भने हामीले
ल हुन्छ, अहिले म लाग्छु। ल
स्कुल आइदिनु भयो, धेरै खुसी लाग्यो,
ल म आउँदो गर्छु, केही इनपुटहरू गरौँ है, केही इनपुटहरू गर्नु।
धेरै खुसी लाग्यो मेयर साहब आइदिनु।
यो फुटबल कोर्ट हो, कति कतिजनाको यो? 7। त्यसको लागि त लेभल गर्नुपर्ने
पानी नजम्ने
अहिले चाहिँ यो फुटबलले गर्दाखेरि पनि हाम्रो झ्यालहरू पनि अब सबै त्यही भएर पनि भइरहेको छ। अब यो फुटबल खेला आएको घुँडा यता अघि पिल्साइहाल्छन्, टाउको फुटाउँछन्,
ए झ्याल फुट्ने।
लेभलिङ गरेर अलिकति माटो
फर्स्टमा त्यही पढाउँछ।
स्टेजको कुरा गर्दै हुनुहुन्छ, स्टेज यतैतिर बनाउँदा पनि हुन्छ स्टेज, होइन? ग्राउन्ड नमासिकन बिचमा क्या स्टेज चाहिँ तपाईँहरूले त्यो भित्ता पेलेर नि, तर फेरि रुख छ, रुख काट्नु मिल्दैन, रुखहरू काट्नु मिल्दैन।
अब भवनलाई चाहिन्छ, भवनलाई लानु पऱ्यो भन्ने कन्सेप्ट छ सरले।
एउटा सानो स्टेज बनाउनु भयो भने स्टेज पनि सानो छ।
होइन, मैले भने नि हजुरले अब विद्यार्थीलाई मेन कुरा अब खार्नु छ।
तर मेन कुरा चाहिँ तपाईँहरूलाई यो खेल मैदान चाहिँ चाहिन्छ क्या। यो नि अलिकति खारेर मजाले गरेर यसमा झार रोपेर हरियो बनाइयो भने आकर्षक देखिन्छ नि।
हामीले त्यो झार चाहिँ अब माटो लाउन सकेन।
अहिले त धुलो छ,
बर्खामा त यो त पुरै हरियो हुन्छ नि। अहिले चाहिँ हिउँदो ल्याएपछि त्यो पानी बालुवा छ कि सबै अब यति यति झार हुन्छ यहाँ पुरै।
यो पानी नभएर
ए
हामीले अब यहाँनिर भलिबल पनि खेल्छौँ, त्यता भलिबल कोर्ट बनाऊ, ब्याडमिन्टन उयोहरू बनाऊ भनेको।
हुन्छ। म लेभलिङको लागि गर्छु,
सम्भवमा पोखरीको स्कुल छ, अब क्षेत्रफल पनि राम्रो भएको हुनाले।
म लेभलिङको लागि यसो एउटा पत्र आएपछि साथीहरूलाई यसो गर है भनेर भनिदिन्छ नि।
हस्।
ल सम्पूर्ण दर्शकवृन्द, अहिलेलाई भने हामी यो हिमाली माध्यमिक विद्यालयबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।
कार्यक्रम ल्याउने भन्ने कुरो छ अहिले।
मैले गरी अब गर्छु म त्यो के अरे, अब एउटा जग्गा खोज्दैछु होइन।